आजको यस भिडियोमा कति साइजको ब्लाउजमा कति नम्बरको फर्म राख्न सक्छौँ, कसरी फाइन्ड गर्न सक्छौँ, जुन तरिका म अपनाउँछु त्यो तरिका आज तपाईहरुलाई सेयर गर्दैछु। एकदमै सजिलो र इजी रहेको छ र लगाउने तरिका पनि एकदमै इजी रहेको छ। त हामी जुनसुकै ब्लाउजमा फर्म राख्दाखेरि हाम्रो जुन कमर र सिनाको जुन फरक हुन्छ त्यो फरक अनुसारले हामी कपलाई राख्छौँ। कप या फर्म जे भन्नुहुन्छ त्यसलाई हामी कसरी राख्न सक्छौँ त मैले इक्जाम्पलको लागि यो ब्लाउज तपाईहरुलाई देखाउँदैछु। हाम्रो यो ब्लाउजको नाप 32.5 सिना र 26.5 कमर रहेको छ। यसको बीचको फरक भनेको हाम्रो 6 इन्चीको फरक रहेको छ। यदि 6 इन्चीको फरक, यो 6 इन्चीको फरकमा मैले यसको लागि 36 को फर्म राख्दैछु। यो सिना हाम्रो 32.5 छ र 36 को फर्म राख्दैछु, किनकि यो 6 इन्चीको फरक छ। हाम्रो यो कमरभन्दा चेस्ट एकदमै धेरै छ, त्यही भएर मैले 36 को राख्दैछु। र मानौ तपाईको 35 सिना र 33 कमर छ भने यसको बीचको फरक भनेको हाम्रो 2 इन्ची मात्रै छ। यस्तो अवस्थामा सिनाभन्दा कम नम्बरको फर्म राख्न सक्छौँ हामी। 35 सिनाको 32 को फर्म राख्न सक्छौँ, एकदमै राम्रो हुन्छ, किनकि ठुलो फर्म राख्यौँ भने एकदमै उठेको फुलेको हुन्छ। र मानौ 38 सिना र 35 कमर छ भने यस्तो अवस्थामा तपाईले 36 नम्बरको फर्म राख्न सक्नुहुन्छ। अब हामी कप लगाउन सुरु गरौँ। यो मैले 36 नम्बरको कप लगाउँदैछु। 32.5 सिना र 26.5 कमरको 6 इन्चीको फरकमा हामी सुरु गरौँ। हामी यो तरिकाले फर्म लगायौँ भने हामी एकैचोटिमा एट्याच गर्न सक्छौँ, फेरि फेरि खोल्नु पर्दैन, हाम्रो एकदमै एकैचोटिमा हुन्छ। र यो कहिलेकाहीँ ठुलो सानो भयो भने तपाईले सजिलै निकालेर फेरि अर्को फर्म पनि राख्न सक्नुहुन्छ।
त यो हाम्रो ब्लाउज कम्प्लिट रेडी भइसक्यो। यो कप लगाइसकेको छु, यो हाम्रो कम्प्लिट भइसक्यो। त साथीहरु, भिडियो कस्तो लाग्यो, मन परे लाइक गर्नुहोला र सब्स्क्राइब गर्नुहोला। नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा क्लिक गर्नुहोला ताकि मेरो हरेक भिडियोको नोटिफिकेसन पाउनुहुन्छ सुरुमा र हेर्न सक्नुहुन्छ। र मलाई केही कुरा भन्न चाहनुहुन्छ या केही कुरा बुझ्नु भएन भने पनि मलाई कमेन्टमा लेख्नुहोला। फेरि यस्तै एउटा नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि नमस्ते,